मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधीहुरी सम्बन्धमा कहिले नआओस्, आधीहुरी सम्बन्धमा कहिले नआओस्।
र साह्रै मिठो गीत गाउने बहिनी, सबै किसिमको गीत गाउने बहिनी एल्जिना गुरुङ हुनुहुन्छ मेरो साथमा।
तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा।
पहिला चाहिँ भर्खर ड्याडीले लिएर आउँदाखेरि चाहिँ दोहोरीमा स्टार्ट थियो, अनि स्वर एकदम मिठो आएपछि उसले पछि गाउँदै गाउँदै गर्दाखेरि इम्प्रुभमेन्ट नै गर्यो, अनि पछि ड्याडीहरूले अगाडि बढाउँदै लग्यो। अहिले चाहिँ मिठो गाउँछ उसले, उसको स्वरै भनौँ न भगवान्ले दिएको होला, गला कला दुइटै छ उसमा।
एङोलो एङोलो उमबे पोमिदो लुलुसी आप्रदो, लुलुसी आप्रदो ngolo ngakyolai mairimo तेनु रखा तो छुपा के रखा अखा विसचा के तू है मेरी वफा, रखा अपना पड़ा है ना तेरे लैया यारा रप्पा बेकती दूरिया, मैं जीना तेरा है, मैं जीना तेरा तू जीना है मेरा, ए भी झूठी मुठी उसकी रसा के दिल दिया गल्ला है, तरंगे नाल नाल बहके।
दर्शकबिन, एल्जिना गुरुङको यो आवाज तपाईँलाई साँच्चीकै मन छोयो र यो आवाजलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ भने तपाईँले यदि यो युट्युबमा यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैतिर सेयर गरिदिनु होला। विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि सेयर गर्नु, नेपालबाट हेर्दै हुनुहुन्छ भने सेयर गर्नुहोस्। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला देशबाट विदेशबाट हाम्रो यो च्यानल हेर्दै हुनुहुन्छ, सबैलाई नमस्कार। यति बेला हामी बागलुङ जिल्लामा छौँ। बागलुङ जिल्ला भनिसकेपछि थुप्रै कलाकारहरू जन्मिएको ठाउँ बागलुङ। यति बेला हामी बागलुङको गौडाकोटमा छौँ। बहिनी एल्जिना गुरुङको प्रतिभा तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ। धेरैले राम्रो प्रतिक्रिया दिइसकेपछि फेरि हामीले उहाँसँगको अर्को अन्तर्वार्ता तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। तपाईँले अन्तर्वार्ता हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा हामीले राखिदिनेछौँ उहाँको अन्तर्वार्ता। र आफ्नो कतारमा रहेका बुवा सम्झेर आँखाबाट आँसु पनि आएको थियो बहिनीको। र साह्रै मिठो गीत गाउने बहिनी, सबै किसिमको गीत गाउने बहिनी एल्जिना गुरुङ हुनुहुन्छ मेरो साथमा। उहाँलाई सबैभन्दा पहिला स्वागत गर्न चाहेँ। नमस्कार, के छ खबर?
नमस्ते। ठिक छ।
अनि अरू नयाँ नौलो के छ? बागलुङतिर खबर के छ?
जाडो छ, त्यही हो।
है। अनि अस्तिको इन्टरभ्यू त कस्तो लाग्यो हजुरलाई? अस्तिको इन्टरभ्यू हेरेपछि
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो। तपाईँको बुवा उता कतारमा हुनुहुन्छ है?
हजुर।
हेर्नुभयो कि हेर्नु भएन इन्टरभ्यू?
हेर्नुभयो।
के भन्नुभयो बुवाले हेरिसकेपछि?
फोन गरेर रुनुभएको थियो, अनि छोरी राम्रो गर्दैछौ भन्दै खुसी हुनुभयो। त्यही।
है, अस्ति त बुवालाई हजुरले अब हुन त चाहेर होइन, तपाईँको आँखाबाट आँसु पनि आयो बुवालाई सम्झेर। अनि बुवा कति वर्ष भयो कतार गएको चाहिँ?
हामी सानै भएदेखि हो, सानैदेखि।
सानैदेखि। अनि फेरि बिचबिचमा आउनुहुन्छ बुवा?
हजुर, आउने जाने गर्नुहुन्छ।
कति वर्ष अगाडि आउनुभएको थियो अथवा महिना अगाडि आउनुभएको थियो बुवा चाहिँ नेपालमा? कहिले देख्नुभयो हजुरले बुवालाई?
अहिले चाहिँ एक वर्ष हुन लाग्यो आउनुभएको छैन, अब चाहिँ जेठमा आउनु भन्नुभएको छ।
जेठमा आउने भयो। अब अब कार्यक्रमको सुरुमा अब नयाँ दर्शक हुनुहुन्छ भने बहिनी एल्जिनाको प्रतिभा तपाईँले सुन्नुभएको छैन, हाइलाइट हेर्नु भएको छ भने त थाहा पाइसक्नु भएको, मिठो गाउनुहुन्छ बहिनीले। सुरुमा चाहिँ एउटा गीत गाउनुहोस् न त ल, कुन गीत गाउने?
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
एकदम एकदम सर्ट, एकदम स्विट गाउनु हुँदो रहेछ
thank you.
है। यसको टुक्का गाउनु आउँदैन? टुक्काहरू गाउनु त थोरै ल।
आउँछ। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधीहुरी सम्बन्धमा कहिले नआओस्, आधीहुरी सम्बन्धमा कहिले नआओस्, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
Thank you यो मिठो गीतको लागि।
Thank you.
अब मान्छे चाहिँ हजुर कमेन्टमा पनि धेरै थुप्रैले कमेन्ट गर्नुभएको छ, 16 वर्षको भने सब 16 वर्ष पुग्नुभयो हजुर होइन, तर हेर्दाखेरि चाहिँ 11 वर्षको जस्तो लाग्यो अरे।
हजुर।
के हो खास यसको, किन होची हुनुभयो हजुर?
खै थाहा भएन रे।
कम्प्लेनको कमी हो क्या हो?
होइन, त्यस्तो होइन, अब वंशानुगत होला नि।
वंशानुगत बुवा मम्मी पनि होची हुनुहुन्छ?
ठिकै, त्यति हो हुनुहुन्न।
तपाईँको परिवारमा बुवा मम्मी बाहेक चाहिँ अरू को को हुनुहुन्छ?
मेरो चाहिँ एउटा दाइ हुनुहुन्छ अनि एउटा दिदी।
अनि हजुरको दाई दिदी बुवा मम्मीले गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
मेरो दिदीले गाउँछ अनि अरूले चाहिँ गाउनु।
हजुर जस्तै मिठो गीत गाउनुहुन्छ दिदीले?
एकदम।
भनेपछि अब दिदीको इन्टरभ्यू चाहिँ हाम्रो अर्को कार्यक्रममा राखौँला पक्कै पनि। जस्तो घरमा हुँदाखेरि कुन कुन गीत गाउनुहुन्छ तपाईँले घरमा बस्दाखेरि?
मैले चाहिँ प्रायः जसो पपहरू गाउँछु।
पप गायक गायिका चाहिँ को मनपर्छ हजुरलाई?
मलाई चाहिँ
को मान्छे चिन्नुहुन्छ? एउटा गीत गाउनुहोस् ल, उहाँको गीत ल, नाम सबिन राई, सबिन राईको गीत गाउनुहोस् न त एउटा ल।
सबिन राई के। तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी हौ, तिमी नै हौ, मलाई खुसी दिने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। Thank you.
मलाई खुसी दिने तिमी नै हो होइन?
हजुर।
कोही छ कि छैन यस्तो खुसी दिने मान्छे?
छैन।
अहिलेसम्म लभ परेको छैन हजुरको? छैन। हुन त भर्खरै 16 वर्षको हुनुभएको छैन, 11मा पढ्छु भन्नुभयो, पढाइ चाहिँ कस्तो छ?
हजुर। पढाइ राम्रै ठिकै।
अब यो हामी बागलुङतिर आउँदाखेरि स्पेसल चाहिँ अब यहाँ लोकगीतहरू बढी होइन गुन्जिने गर्छन् थुप्रै।
हजुर।
अब यहाँबाट बसन्त थापा, दुर्गेश थापा अनि थुप्रै गायक गायिकाहरू बागलुङबाट हुनुहुन्छ। हजुरले लोकगीत पनि गाउनुहुन्छ है?
त्यस्तो त गाउन्न, हल्का हल्का।
जस मनपर्छ लोकगीत चाहिँ?
मन चाहिँ पर्छ।
के भो मलाई तिम्रो याद आइरहन्छ, एकान्तमा बस्न मन लाइरहन्छ, माछा मिठो असला दरम खोलाको, हे मायाले सुनेनौ र बोलाको कलाई तोलाको। भाछ मलाई पाप गरे सरह, भन्छन् ज्योतिष बिग्रिया छ गरह, बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिका, जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका।
होइन, मलाई जुराइदेऊ दिलको मालिका, बागलुङ बजारको यो विशेष गीत होइन।
हजुर।
तपाईँको गुरुङ हुनुहुन्छ हजुर?
हजुर।
गुरुङमा के भन्छ, सोल्टा सोल्टिनीहरू भन्छ है?
ngolo ngolसो भन्छ।
भन्छ।
हजुर।
तपाईँको एकदमै ठुलो चाड चाहिँ कुन हो?
लोसार हो।
लोसार हो?
हजुर।
त्यसमा लोसारको ड्रेसहरू लाएर नाच्नुहुन्छ होला हजुर पनि?
नाच्छु।
मैले सुन्नमा आएको तपाईँ त नाच्नुभन्दा पनि गाउन, ए गाउनुभन्दा पनि नाच्न एकदमै राम्रो हो अरे हो?
हजुर।
पहिला सुरुमा तपाईँ नाच्दा नाच्दै गाउन सिकेको हो?
हजुर।
यो नाच चाहिँ कहाँ सिक्नुभयो हजुरले?
मैले चाहिँ डान्स सिकेको होइन, यत्तिकै सानोमा अब स्कुलबाट प्रोग्रामहरूमा लैजाने अनि त्यहीबाट। अनि
भनेपछि अब यो कार्यक्रममा चाहिँ तपाईँको डान्स हामी देखाउँदैनौँ, अलिकति यहाँ नाच्ने जस्तो त्यस्तो माहौल पनि छैन। तपाईँ घरमै गएर होइन, तपाईँले आफ्नो डान्स देखाउनुपर्छ तपाईँको मम्मीको अगाडि, ल तपाईँको दिदीको अगाडि होइन, हुन्छ? एउटा गुरुङ समुदाय गीत गाइदिनुहोस् न ल।
म चाहिँ कुन गाना?
थुप्रो एकदमै मन पुग्छ एकदमै दर्शकहरूलाई पनि एकदम आनन्द आओस्, नबुझे पनि। गुरुङ नै दर्शकहरू हुनुहुन्छ भने त बुझ्नुहुन्छ पक्कै पनि। अब नभए पनि अरू अरू भए पनि गुरुङ समुदाय बाहेक अरू जसले गुरुङ भाषा बुझ्नुहुन्न उहाँहरूले पनि एकदमै इन्टरटेनिङ, एकदमै रमाइलो मान्नुहुनेछ त्यस्तो गीतहरू के। अलि रमाइलो खालको गीत गाउनुहोस् न गुरुङ भाषामा पनि।
एङोलो एङोलो उमबे पोमिदो लुलुसी आप्रदो, लुलुसी आप्रदो ngolo ngakyolai mairemo ngolo ngakyolai mairemo।
भन्न खोजेको चाहिँ के यो गीतले चाहिँ?
म तिमीलाई धेरै माया गर्छु भनेको।
भन्न खोजेको। दर्शक पनि यति बेला हामी बागलुङमा छौँ र पछाडिपट्टि उहाँको दिदी पनि हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्नको लागि आउनु भएको छ। तपाईँहरूको नाम चाहिँ के होला? हजुरको नाम?
मेरो प्रीति गुरुङ।
प्रीति गुरुङ। हजुर पनि गुरुङ, उहाँ पनि गुरुङ। हजुर?
नमस्ते, मेरो नाम सुषमा गुरुङ।
भनेपछि सबैजना गुरुङ है। भनेपछि बहिनीको आवाज एकदमै राम्रो छ, कतिको सुन्नुहुन्छ तपाईँहरूले चाहिँ?
हजुर, हामी सँगै हुर्केदेखिबाटै चिनेको, अब स्वर मिठो छ उसको।
एउटा गीत तपाईँ त अब पहिल्यैदेखि जन्मैदेखि होइन, मतलब जति बेला नानु हुर्किनु भयो त्यहिलेदेखि तपाईँ एकदमै नजिक हुनुहुन्थ्यो नानुको चाहिँ। कस्तो कस्तो गीतहरू गाउनुहुन्थ्यो पहिला चाहिँ? तपाईँले सुन्नुहुन्थ्यो नि उहाँको आवाज चाहिँ?
पहिला चाहिँ भर्खर ड्याडीले लिएर आउँदाखेरि चाहिँ दोहोरीमा स्टार्ट थियो, अनि स्वर एकदम मिठो आएपछि उसले पछि गाउँदै गाउँदै गर्दाखेरि इम्प्रुभमेन्ट नि गर्यो, अनि पछि ड्याडीहरूले अगाडि बढाउँदै लग्यो। अहिले चाहिँ मिठो गाउँछ उसले, उसको स्वरै भनौँ न भगवान्ले दिएको होला, गला कला दुइटै छ उसमा।
हजुरले उहाँको आवाज धेरै सुन्नुभएको छ, हामीभन्दा धेरै सुन्नुभएको छ, किनकि हामी त भर्खरै आएछौँ। अस्ति एकचोटि एउटा इन्टरभ्यू राखेका थियौँ त तपाईँ त सधैँ हामीभन्दा बढी तपाईँ नजिकिनु भएको छ उहाँसँग, नजिकिनुहुन्छ। कुन गीत चाहिँ राम्रो गाउनुहुन्छ उहाँले चाहिँ, तपाईँलाई मन परेको उहाँको आवाजमा एउटा गीत भनिदिनुहोस्, अहिले भर्खरै गाउनुहुन्छ उहाँले।
ए हिजो भर्खरै गाएँ नि फुलको आँखामा, उसको एकदम मिठो स्वर छ उसमा।
फुलको आँखा ल, ओके, फुलको आँखामा ल, फुलै संसार त होला नि, लगाइदिनुहोस् त ल दिदीहरूको लागि, हाम्रो दर्शकहरूको लागि ल।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
कति मिठो। तपाईँलाई चाहिँ कस्तो गीत मनपर्छ?
उसले हिन्दी गीत अस्ति गाएको थियो बसमा आउँदाखेरि, यता ट्राभल गर्दाखेरि त्यही गाइदिनु।
ल अब एउटा हिन्दी गीत पनि गाउनुहोस् ल।
तेनू रखा तो छुपा के रखा अखा भी सजा के, तू है मेरी वफा रखा अपना पड़ा है ना तेरे लैया यारा, रब्बा बेकती दूरिया मैं जीना तेरा है, मैं जीना तेरा तू जीना है मेरा, ए भी झूठी मुठी उसकी रुसा के दिल दिया गल्ला है, तरांगे नाल नाल बह के अखे नाल अख नू मिला के।
वाओ वाओ, कति मिठो गीत है। क्ल्यापिङ गर्नु त सबैले। ओके, अब दर्शक यस्तै गीतहरू उहाँको आवाजमा सुन्न चाहनुहुन्छ, योभन्दा अझै राम्रो गीतहरू सुन्न चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। योभन्दा पछाडि पनि हामीले विभिन्न भिडियोहरू बहिनीको आवाजमा हाल्नेछौँ, उहाँको घर पनि जानेछौँ। ल, एकदम लास्टमा छौँ, अन्त्यमा छौँ कार्यक्रमको। कसलाई थाहा छैन मुख फोडेर भन्न त भएको छैन, तर
कसलाई थाहा छैन, कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, मुख फोडेर भन्न पो भा छैन, तर कसलाई थाहा छैन, मुख फोडेर भन्न पो भा छैन, तर कसलाई थाहा छैन।
स्पेसल thanks तपाईँलाई, अनि त्यस पछाडि तपाईँहरूलाई सपोर्टको लागि आउनुभयो, तपाईँहरूलाई thank you so much है। यसरी सपोर्ट गर्नु होला बहिनीलाई, र हाम्रो दर्शकहरूले पनि यसरी नै सपोर्ट गर्नुहुन्छ। अन्त्यमा धेरैले हेर्नु भएको छ तपाईँलाई यो कार्यक्रम, तपाईँको आवाजलाई हेर्दै हुनुहुन्छ, के भन्ने दुई शब्द?
म चाहिँ के भन्न चाहन्छु भने देश विदेशमा पुगोस् मेरो आवाज, सबैले मन पराइदिनु होला र यो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
पक्कै पनि दर्शकबिन, एल्जिना गुरुङको यो आवाज तपाईँलाई साँच्चीकै मन छोयो र यो आवाजलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ भने तपाईँले यदि यो युट्युबमा यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैतिर सेयर गरिदिनु होला। विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि सेयर गर्नु, नेपालबाट हेर्दै हुनुहुन्छ भने सेयर गर्नुहोस्, र कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ भने जुन जिल्लाबाट हेर्दै हुनुहुन्छ त्यो पनि नाम लेखिदिनु होला, विदेशबाट हेर्दै हुनुहुन्छ भने जुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ त्यो पनि नाम लेखिदिनु होला भन्दै हामी भने बागलुङको यो एकदमै रमाइलो ठाउँबाट छुट्टिनु मन त थिएन, तैपनि समयले साथ दिएन। म बिदा लिन चाहन्छु। पारस भट्टराई, नमस्कार।